ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको मकर राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त ग्रहहरूले हामीलाई हरेक समयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। शुभ ग्रहले शुभ फल दिइरहेको हुन्छ भने अशुभ ग्रहले अशुभ फलहरू दिइरहेको हुन्छ। त्यसैले आज हामी उदाहरणसहित गोचरी हिसाबले मकर राशिको पौष महिनामा नवग्रहहरूले तपाईलाई शुभ या अशुभ कस्तो खालको फलहरू दिनुहुन्छ त हामी सम्पूर्ण जानकारीहरू दिन्छौँ। र मैले एउटा कुरा के बताउन चाहन्छु भन्नुहुन्छ भने ज्योतिष शास्त्रमा ग्रहहरूले मानिसलाई प्रभावित पार्छ। ग्रहद्वारा नै मानिसको जीवनमा हरेक काम क्रियाकलापहरू प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको हुनाले ज्योतिषी हिसाबले ग्रह अनुसार हामीले काम गर्नु राम्रो र उपयुक्त मानिन्छ। एउटा उदाहरण दिन चाहन्छु। सूर्य भन्ने ग्रह यदि यो पृथ्वीमा आफ्नो प्रकाश नदिने हो भने कुनै पनि सजीव चिजहरूले खाना बनाउन सक्दैनन्, बोट बिरुवाहरूले खाना बनाउन सक्दैनन्। हामीले ती बोट बिरुवाहरूबाट चाहिँ प्राप्त शक्तिहरू प्राप्त गर्नलाई गाह्रो हुन्छ, हामी बाँच्न नै गाह्रो हुन्छ। एक आपसमा हामी परिपूरक भइरहेका छौँ। यदि सूर्यको किरण हाम्रो शरीरमा परेन भने हामी रोगी हुन्छौँ, हाम्रो शरीरमा नकारात्मक प्रभावहरू पर्छ। त्यसैले सूर्य मात्र होइन, नवग्रह आदि सम्पूर्ण ग्रहहरूको प्रभाव हाम्रो शरीरमा पर्छ। त्यसको शुभ प्रभाव पर्यो भने हामीले शुभ फल प्राप्त गर्ने हो, अशुभ फल प्राप्त भयो भने अशुभ फल प्राप्त गर्नुपर्ने अवस्था रहन्छ। अब म तपाईलाई के कुरा बताउँछु भने हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ, फोनहरू गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यो मोबाइलमा कल गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आज हामी तपाईको माझमा के कुरा जानकारी दिन्छौँ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियोहरू हामी निरन्तर रूपमा राख्छौँ। च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आज पौष महिनामा मकर राशिको पार्टनर कुन कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ, कुन रङ शुभ रहेको हुन्छ, कुन रङ अशुभ रहेको हुन्छ, त्यसैगरी पौष महिनामा कति गति राम्रा रहेका छन्, कुन कुन गति नराम्रा रहेका छन्, रत्न राशिको रत्न औँठी कुन लगाउँदा राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ, र त्यसैगरी नराम्रो ग्रहबाट बच्नको लागि बस्ने उपायहरू के छ, र त्यसैगरी यहाँहरूको पौष महिनामा मान सम्मान पद र प्रतिष्ठाहरू कस्तो रहन्छ, धनको अवस्था कस्तो रहनेछ, त्यसैगरी दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, दिदीबहिनीसँगको सम्बन्ध, पारिवारिक सुखको कुराहरू, कृषिको कुराहरू, पेसा व्यवसायको कुराहरू, पढाइ लेखाइको कुराहरू, सन्तानको कुराहरू, वैवाहिक जीवन प्रेमको कुराहरू, विदेशको यात्राहरू, रोग मुद्दा मामिलाको कुराहरू, व्यापार व्यवसायको कुराहरू, त्यसैगरी पार्टनरको कुराहरू, चोटपटक दुर्घटनाको अवस्था के छ, भाग्यको अवस्था के छ, धर्मको अवस्था के छ, सामाजिक क्षेत्रको अवस्था के छ। त्यति मात्र नभएर तपाईहरुको सरकारी जागिरीको अवस्था, नोकरीको अवस्था, आम्दानीको अवस्था, खर्चको अवस्था, विदेशको अवस्था, हैन, यात्राको अवस्था, विविध तपाईको जीवनमा जति पनि मकर राशिको दैनिक जीवनमा ठोकिएर आउने कामहरूको बारेमा चर्चा र परिचर्चा गर्छु। अब म ढिला नगरिकन तपाईलाई जानकारी दिएँ। यो मकर राशिको गोचरीय कुण्डली यहाँहरूको माझमा राखिरहेका छौँ। तपाईहरू सबैले कण्ठ गर्नुपर्ने हुन्छ। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। हरेक राशिको स्वामी ग्रह रहन्छ। मकर राशिको स्वामी ग्रह शनि। पौष महिनामा मकर राशिको स्वामी ग्रह शनि धनस्थानमा दोस्रो भावमा विराजमान रहनु भएको छ। यद्यपि लग्नको स्वामी शनि आफ्नो सुगिरी अवस्थामा धनस्थानमा गएर बस्नु भएको हुनाले अब यो शनिले कस्तो खालको फलहरू दिनुहुन्छ र यहाँहरूलाई पौष महिनामा के हुन्छ भन्ने कुरा हामी जान्नुपर्छ।
अब विशेष गरेर मकर राशिको धनस्थानमा बसेको शनि ग्रहले पौष महिनामा तपाईलाई धन अर्थोपार्जन, आम्दानी गर्न, पैसा कमाउन तपाईको मन लागिरहेको हुन्छ। धन कमाउन, आम्दानी गर्न, पैसा कमाउन तपाईको मन लागिरहेको हुन्छ। अब धनस्थानमा शनि गोचरी हिसाबले अशुभ मानिएको हुन्छ, किनभने धनस्थानमा कुनै पनि पापी ग्रहहरू, नराम्रो ग्रहहरू बस्यो भने अशुभ मानिन्छ। तर ज्योतिषीय अर्को एउटा मान्यता के छ भने आफ्नो घरमा बसेको सुग्री अवस्थामा भएको मित्रगत हिसाबले भयो भने राम्रो फल दिन्छ भन्छ। यहाँ चाहिँ शनिले राम्रो नराम्रो दुईटै खालको फलहरू दिने भयो। भावको हिसाबले शनिले धन खर्च बनाउँछ र सुग्रीको अवस्थाले चाहिँ पौष महिनामा मकर राशिलाई धन कमाउने ठाउँहरूमा बढी केन्द्रित रहन मन लाग्ने, आम्दानी गर्न सक्ने ठाउँहरूमा बढी केन्द्रित रहन मन लाग्ने, अर्थ उपार्जन गर्न सक्ने ठाउँहरूमा बढी केन्द्रित रहन मन लाग्ने, यस्तो खालको योगहरू मकर राशिको पौष महिनामा देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि मकर राशिको पौष महिनामा आय आर्जन पनि हुन्छ, आम्दानी पनि हुन्छ र खर्च पनि बढ्छ। शनिले लगानी लगाउँछ। तपाईले कुनै उद्योग, पेसा, व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। आजको समय पौष महिनाको समयमा लगानी लगाउनुहोस्, अन्य महिनाहरूमा तपाईलाई फाइदा रहन सक्ने अवस्था रहन्छ भन्ने छ। शनि भनेको फलाम प्रतिनिधित्व गर्छ, शनिले कामलाई प्रतिनिधित्व गर्छ, शनिले विदेशलाई प्रतिनिधित्व गर्छ, शनि विशेष गरेर धातुसँग सम्बन्धित कुराहरूलाई बढी प्रतिनिधित्व गर्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाई सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, फलामजन्य कुनै पनि कामहरू, धातुजन्य पेसा व्यवसायहरू गरिराख्नु भएको छ, त्यस्तो व्यक्तित्वहरूलाई अलि धेरै राम्रो शुभ छ। त्यसैगरी तपाई जागिरी नोकरीमा हुनुहुन्छ, शनिले काम दिने हो, कुनै पनि व्यापार, बिजनेस, विदेश, नोकरी क्षेत्रमा रहनुहुन्छ भने आम्दानी बढाउनुको लागि, धन अर्थोपार्जन गर्नुको लागि शनिले पौष महिनामा तपाईलाई केन्द्रित बनाउँछ। त्यसकारण तपाईको फोकस आम्दानीतिर, धन कमाउनेतिर बढी पौष महिनामा हुन्छ कि भन्ने खालको यो गोचरीय फलहरू दिइरहेको छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने पौष महिनामा मकर राशिको लागि आम्दानी पनि हुने, खर्च पनि हुने, दुईटै रेसियो एउटै रेसियोमा अगाडि बढिरहेको छ। तर शनिले मान्छेलाई कर्मशील बनाउँछ, मेहनती बनाउँछ। त्यसकारण तपाई बेरोजगार हुनुहुन्छ, नोकरी पाउनुहुन्छ, तपाई काममा हुनुहुन्छ, काममा क्रियाशील भएर अगाडि बढ्न मन लाग्छ। यो तपाईलाई सकारात्मक खालको चाहिँ ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले विशेष गरेर बुझ्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने तपाईहरूको लागि विशेष अब हामी तेस्रो भावको चर्चा गर्छौँ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ। अब यहाँनिर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कुरा गरौँ। तेस्रो भावमा राहु ग्रह छ। यो तेस्रो भाव भनेको पराक्रमको भाव हो, यानि कि पौष महिनामा मकर राशिको पराक्रम बढ्नेछ। पराक्रम भनेको काम गर्ने जोस जाँगरहरू आउने, एक किसिमको उमङ्गहरू आउने, हैन, आत्मविश्वासहरू बढेर अगाडि बढ्ने, तपाईमा बल आउने, तेज आउने, त्यस्तो खालको यसले चाहिँ गर्छ। अब तेस्रो भावमा बसेको राहुको कारणले गर्दा धन कमाउन सक्नुहुन्छ। तेस्रो भावमा बसेको ग्रहले धन अर्थोपार्जन, चल अचल सम्पत्ति प्राप्तको लागि यसले प्रेरित गराउँछ। पहिलो कुरा त्यो भयो। अब तपाईँ खेल जगतमा हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, यसले खेलहरूमा तेस्रो भावबाट हामी खेल पनि हेर्ने गर्छौँ। त्यसैले खेल जगतहरूमा, कलाकारिता जगतहरूमा, खेल जगतहरूमा तपाईँलाई चाहिँ यसले राम्रो बनाउने भयो। त्यसैले खेलाडी हुनुहुन्छ त्यो र मकर राशिले खेलमा सफलता लिन सक्नुहुन्छ। त्यसै गरी विगतमा लामो समय बाँकी रहेका कामहरू हुन्छन् नि, त्यस्तो कामहरूलाई यसले बनाउने काम गर्छ, पराक्रम दिने काम गर्छ। तपाईँले कामहरू बनाउन सक्ने समय रहेको छ। त्यसै गरी अर्को तपाईँको के छ भने यसले तपाईँलाई दिने भनेको विशेष गरेर दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक बनाउने भयो, दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउने भयो, साथीभाइको सम्बन्धहरू सकारात्मक बनाउने भयो, शत्रुलाई परास्त गर्नको लागि सहयोग गर्ने भयो, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो। त्यस्तो खालको योगहरू बनाइरहेको छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा मकर राशिको पराक्रम, दाजुभाइसँगको सम्बन्ध, धन अर्थोपार्जन, विगतमा रोकिएका कामहरू बनाउनको लागि यो राहु ग्रहले सकारात्मक ऊर्जाहरू खेलिरहेको छ। अब हामी यो चतुर्थ भावबाट हामी कुरा गर्छौँ।
चतुर्थ भावको तपाईको मंगल ग्रह सप्तम स्थानमा नीच अवस्थामा गएर बसेका छन्, मांगलिक दोष बनिरहेका छन्। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा मंगल ग्रह भनेको अग्निकारक ग्रह हो। मंगल ग्रह भनेको जमिन कृषिसँग सम्बन्धित कारक ग्रह हो। मंगल भनेको सेनापति, आर्मी, पुलिस फोर्ससँग सम्बन्धित कारक हो। मंगल ग्रह भनेको टेक्निकल प्राविधिकसँग सम्बन्धित, खोज अनुसन्धानसँग सम्बन्धित ग्रहको रूपमा बलसँग, दाजुभाइसँग सम्बन्धित ग्रह हो। अब तपाईको पौष महिनामा मकर राशिको पारिवारिक उतार चढावहरू देखिन्छ, किनभने मंगल ग्रह नीच अवस्थामा सप्तम भावमा बस्नु गोचरी हिसाबले त्यति राम्रो फल मानिन्न। त्यसैले नीच अवस्थाको मंगलले तपाईको कृषि क्षेत्रमा त्यति धेरै फाइदा हुने देखिन्न। चतुर्थ भावबाट हामी कृषि हेर्छौँ। तपाईको कृषि क्षेत्रमा मकर राशिको पौष महिनामा राम्रो छैन, धेरै लगानी नलगाउनुहोस्। हामीले दिने सल्लाह के हो भने लगाइरहेको लगानीलाई व्यवस्थित गर्नुहोस्, हैन। धेरै लगानी लगाएर आजै धेरै कमाउने खोज्ने किसानहरूलाई घाटा छ पौष महिनामा। यो कुरा पहिलो बुझ्नुपर्ने कुरा छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने तपाईको पारिवारिक सम्बन्धहरू बिग्रिन्छ। सुख स्थानको मंगल ग्रह नीच अवस्थामा सप्तम भावमा गएर बस्यो भने यसले नीच किसिमको फलहरू दिइरहेको हुन्छ। त्यसैले तपाई घर परिवारमा असमझदारीहरू बढ्नेछ, पारिवारिक समस्या र कलहहरूको सिर्जनाहरू तपाईहरूलाई गराउनेछ। ती कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले तपाईलाई म के भन्छु भन्दाखेरि पौष महिनामा घरभन्दा बाहिरको कर्मबाट लाभ रहनेछ। घर परिवारमा देखिएका समस्याहरूलाई हल गर्नतर्फ उन्मुख रहनुहोला। पारिवारिक झगडा किचलोबाट टाढा जानुहोला। तपाईको जग्गा जमिन पैतृक सम्पत्तिहरूमा विवादहरू उत्पन्न हुन सक्छ, त्यो कुरामा ख्याल गरेर मकर राशि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईलाई रहन्छ। अब यो नराम्रो ग्रहलाई राम्रो बनाउने उपाय म अन्तिममा बताउँछु, नआत्तिकन तपाईले हामीलाई धैर्य भएर सुन्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ है त। अब यहाँनिर हामी पढाइ स्थानमा, सन्तान स्थानमा, प्रेम स्थानको कुरा गरौँ है। मकर राशिको पञ्चम स्थानमा बृहस्पति ग्रह बसेको छ। हाम्रो ज्योतिषी शास्त्रको नियम अनुसार गोचरीय फल पञ्चम स्थानमा बृहस्पतिले शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। गोचरीय हिसाबले पञ्चम स्थानमा बृहस्पति रहँदाखेरि तपाई विद्यार्थी वर्गको व्यक्तित्व रहनुहुन्छ भने पढाइमा यसले राम्रो दिन्छ, सकारात्मक बौद्धिकता, आफ्नो ज्ञानलाई चाहिँ यसले राम्रो दिने भयो। र अर्को दोस्रो कुरा मैले यहाँनिर बताउन खोजिरहेको कुरा के हो भने तपाई विद्यार्थी हुनुहुन्छ भने मात्र ज्ञान दिने होइन, तपाई जुनसुकै उमेर समूहको व्यक्तित्व रहनुहुन्छ तपाईको बौद्धिक क्षमतामा वृद्धि गर्छ। मकर राशिको बौद्धिक क्षमतामा के गर्छ? वृद्धि गर्छ। बोल्ने कलामा वृद्धि गर्छ, नयाँ ज्ञानहरू प्राप्त गर्ने कुराहरूमा वृद्धि गर्छ, आफूभित्र रहेको क्षमताहरू जुन खालको तपाईको बौद्धिक सिपहरू क्षमताहरू छ त्यो क्षमतालाई यसले प्रस्फुटन गर्नलाई सहयोग गर्छ हैन। यसले पञ्चम स्थानबाट हामी प्रेम पनि हेर्छौँ। तपाईको चाहिँ श्रीमतीसँगको प्रेम, सन्तानप्रतिको प्रेम हैन, तपाईको प्रेमी प्रेमिका बीचको प्रेम, यो प्रेममा चाहिँ यसले सकारात्मक किसिमको ऊर्जाहरू दिइराखेको हुन्छ। त्यसैले यहाँ मकर राशिको हामीले के बुझ्नु पर्यो भने पौष महिनामा प्रेममा सकारात्मक ऊर्जा छ, पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ, विद्यार्थी भिसा विदेश जानेहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। विद्यार्थी भिसा अथवा भाषा अध्ययन गरेर विदेश गइसकेको व्यक्तिहरूको लागि पनि शुभ रहेको छ। त्यसैले तपाई भाषागत अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जान सक्ने यो राम्रो अवस्था, राम्रो अवसर तपाईको लागि यहाँनिर देखिएको छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, अर्को दोस्रो कुरामा हामी यहाँ प्रवेश गर्छौँ। दोस्रो कुरामा प्रवेश गर्दाखेरि छैटौँ भावको तपाईको बुध ग्रह, छैटौँ भावको तपाईको बुध ग्रह जुन छ नि, छैटौँ भावको बुध ग्रह एकादशम भावमा गएर बसेको छ। अब यो रोग स्थानको ग्रह एकादशम भावमा गएर बसेका छन्, यानि कि स्वास्थ्यमा केही सुधार रहन्छ। 2081 साल पौष महिनामा मकर राशिको लागि विगतमा लामो समयदेखि स्वास्थ्यमा केही बाधा अडचनहरू देखा परिरहेका थिए, स्वास्थ्यमा केही असमझदारीहरू देखा परिरहेका थिए। ती कुराहरूमा यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने, स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्ने, शत्रुहरूलाई आफ्नो बुद्धि आफ्नो ज्ञानले हराउन सक्ने यो चाहिँ सकारात्मक ऊर्जाहरू यहाँ दिइराखेको छ। त्यसैले हामी के बताउँ भने मकर राशिको लागि पौष महिनामा स्वास्थ्यमा सुधार हुन्छ, शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिलहरू गर्न सक्नुहुन्छ हैन, सकारात्मक ऊर्जाहरू हुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। मावली पक्षको सम्बन्ध राम्रो हुन्छ। मामा घर पक्षबाट तपाईलाई साथ र सहयोगहरू रहन सक्ने हुन्छ। तपाईका नोकर चाकरहरू, तपाईका सहयोगीहरूबाट तपाईलाई सफलता प्राप्त रहन सक्ने अवस्था रहन्छ र यो कुरामा तपाईको सकारात्मक ऊर्जाहरू मकर राशिको दिइरहेको अवस्था देखिन्छ। त्यसपछि अब हामी जान्छौँ अर्को कुरा, सप्तम भावमा जान्छौँ। अब यो भाव भनेको विवाह, श्रीमान श्रीमती स्थानको भाव हो हैन, व्यवसायको भाव हो। यो सप्तम भाव भनेको हामी चाहिँ विशेष गरेर यो दाम्पत्य जीवनसँग, वैवाहिक जीवनसँग सम्बन्धित, विवाहसँग सम्बन्धित यी कुराहरूलाई बढी हेर्ने गरिरहेका हुन्छौँ। यहाँनिर हामीले विशेष कुरो के बुझ्नुपर्छ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ 2081 साल पौष महिनामा मांगलिक दोष बनिरहेको छ। सप्तम स्थानको गोचरी हिसाबले मंगल चाहिँ अशुभ मानिन्छ। मकर राशिको पौष महिनामा दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ। दाम्पत्य जीवनमा पौष महिनामा असमझदारी बढ्नेछ। अनि त्यति मात्र नभएर यसले के गर्छ भन्दाखेरि वैवाहिक जीवनमा खटपट खटपट फटखट फटफट यो योगहरू बनाउँछ। कुराहरू नमिल्ने, दुईजना बीचमा ससाना कुराहरूमा झगडा भइराख्ने हुन्छ। अब मैले यो पौष महिनामा श्रीमान श्रीमती बीच झगडा भइराख्ने भने, तर तपाईहरूको झगडा भएन भने तपाईँको जन्मिने बेलाको ग्रहहरू बलियो छ भने यो आए पनि तपाईँलाई त्यति धेरै दोषहरू काटिरहेको हुँदैन। तर केही न केही समस्या चाहिँ आउँछ, किनभने मङ्गल ग्रह नीच छ, नीच भयो भने श्रीमतीको स्वास्थ्यमा बाधा होलान्, श्रीमतीलाई चोटपटकहरू लाग्न सक्लान् होइन, केही न केही छ नि त, नीच अवस्थाको मङ्गल छ। अब यो विवाह गरेकोलाई त श्रीमान श्रीमतीको कुराहरू भयो। अब अविवाहितहरूको प्रेमी प्रेमिका बीचको सम्बन्ध असमझदारीहरू बढ्नेछ, प्रेममा धोकाहरू हुन सक्छ, प्रेममा तपाईँको उतार चढावहरू हुन सक्छ। त्यस्तो खालको योगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ मकर राशिको। त्यसैले यो कुरामा हामी विशेष सावधानी रहनुपर्छ। अब यो पार्टनरमा पनि कामहरू नगर्नुहोस् है। मकर राशि पौष महिनामा पार्टनरमा कामहरू गरियो भने पार्टनरमा समस्याहरू हुन सक्ने देखिन्छ, किनभने नीच अवस्थाको मङ्गल ग्रह सप्तममा भयो भने यसले नीच किसिमको फलहरू दिन्छ, सकारात्मक भन्दा नकारात्मक नेगेटिभ किसिमको फलहरू यसले दिइराखेको हुन्छ। त्यसैले यहाँनिर के के हुने भयो भन्दा तपाईँको चाहिँ कुनै पनि व्यवसायमा काम गर्नुहुन्छ भने पार्टनरमा कामहरू नगर्नुहोला, व्यवसायमा ठुलो लगानी नबढाउनुहोला। यो पौष महिनामा व्यवसाय धेरै वृद्धि हुँदैन, त्यो कुरा ख्याल गर्नुहोला। तर तपाईँ जग्गा जमिनको कारोबार, ठेक्कापट्टा, फोर्स लाइनमा होइन, अग्निजन्य कुनै पनि कामहरूमा, होटेलहरूमा काम गरिराख्नु भएको छ भने केही राहत दिइराखेका हुन्छ, त्यो कुरामा सकारात्मक मानिन्छ। र तपाईँको जीवनसाथीको स्वास्थ्यमा ख्याल गर्नुहोस् है। मङ्गल ग्रह नीच छ पौष महिनामा, श्रीमानको स्वास्थ्यमा ख्याल गर्नुहोस्, श्रीमतीको स्वास्थ्यमा ख्याल गर्नुहोस्, प्रेमी प्रेमिकाको स्वास्थ्यमा ख्याल गर्नु, त्यो कुराहरू ख्याल गर्नु। अनि मूत्राशयसँग सम्बन्धित, प्रजनन सम्बन्धी, गुदद्वारसँग सम्बन्धित समस्याहरू केही आउन सक्छ, यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने र चोटपटकबाट अलिकति जोगिने, सवारी साधन चढ्दा होस्, कुनै पनि कामहरू गर्दा चोटपटकबाट जोगिने। अब यो मङ्गल ग्रह राम्रो बनाउने उपाय म अन्तिममा बताउँछु होइन, नआत्तिनु होला। अब हामी अष्टम भावको कुरा गर्छौँ। अष्टम भावको सूर्य बाह्रौँ भावमा गएर बसेको छ। मकर राशिको पौष महिनामा विदेशको योग बनाइरहेको छ र अब यो विदेशको योग छ, विदेश जान सक्नुहुन्छ, राम्रो कुरा हो होइन। अब पौष महिनामा चोटपटकको सम्भावना, ढाड जोड्नेसँग सम्बन्धित पेटको समस्याहरू मकर राशिलाई आउने देखिन्छ, त्यो कुरामा ख्याल गर्नु। पित्तथैलीको प्रब्लम समस्याहरू आउन सक्छ होइन, ढाड जोड्नेको समस्याहरू आउन सक्छ, यो विविध समस्याहरू केही देखा पर्न सक्छ, त्यो कुरामा हामी सतर्क भएर अगाडि बढ्ने हो। अब त्यसपछिको कुरा हामी जान्छौँ भाग्यस्थानको बुध ग्रह। बुध ग्रह एकादशम भावमा छ, भाग्यस्थानमा केतु ग्रह छ। अब यो नवम भावमा बसेको केतु ग्रहले तपाईँको मनमा राम्रोभन्दा नराम्रो सोचहरू दिनेछ, यो पापी ग्रहको रूपमा लिन सकिन्छन्। त्यसैले म के भन्छु भने तपाईँको धर्म कर्म, सामाजिक क्षेत्रहरूमा, पद र प्रतिष्ठाको क्षेत्रमा केतु ग्रहले केही नकारात्मक भूमिका खेलिरहेको छ। तर यहाँको मालिक बुध चाहिँ एकादशम भावमा गएर बसेको हुनाले यसले केही हदसम्म शुभ र राम्रो चाहिँ बनाइराखेको अवस्था छ। तर केतु भाग्य स्थानमा रहँदाखेरि के हुन्छ, तपाईँको चाहिँ पितासँगको सम्बन्ध बिग्रिन सक्छ, गुरुसँगको सम्बन्ध बिग्रिन सक्छ, पिता गुरुको सम्बन्धहरू बिग्रिने भएको हुनाले यो कुरामा हामी विशेष सावधानी र सतर्क भएर तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब त्यति मात्र नभएर विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईहरुको लागि केतु ग्रह भाग्य स्थानमा जुन ग्रह बसिराखेको छ नि, केतु ग्रह भाग्य स्थानमा गएर बसेको छ, बुध ग्रह एकादशम भावमा छ। त्यसैले म के भन्छु भन्दाखेरि तपाईले उच्च शिक्षा टेक्निकलसँग सम्बन्धित अध्ययन गरिराख्नु भएको छ, सफलता लिन सक्नुहुन्छ। तन्त्र मन्त्र ज्योतिष त्यस्तो खालको क्षेत्रमा हुनुहुन्छ, यसले सकारात्मक ऊर्जाहरू तपाईलाई दिइराख्छ। कुनै नेतृत्व आन्दोलनको क्षेत्रमा भूमिका खेल्नु भएको छ भने तपाईको नेतृत्वमा अलि यसले चाहिँ मान सम्मानमा हानि, नकारात्मक प्रभावहरू पौष महिनामा पार्न सक्छ। सामाजिक सेवामा काम गर्नुहुन्छ भने सामाजिक सेवामा अपमानितहरू भइन सक्छ, त्यो कुरामा सावधानी र ख्याल गरेर अगाडि बढ्नुपर्छ। र तीर्थ व्रत आदि यात्राहरू गर्दै हुनुहुन्छ भने अलि सावधानी रहनुहोला, चोटपटकको सम्भावना, मनमा नकारात्मक किसिमको सोचहरू तपाईँको आउन सक्छ, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने हाम्रो मकर राशिको चाहिँ यो गोचरीय फलहरू हामी बताइरहेका छौँ। अब हामी मकर राशिको कर्मको अवस्थाको कुरा गर्छौँ। कर्मस्थानको शुक्र ग्रह एकादशम पहिलो भावमा, प्रथम भावमा गएर बसेको छ। अब यहाँनिर मकर राशिले के बुझ्नु पर्यो भने पौष महिनामा कर्मको ग्रह शुक्र हो, शुक्र लग्नमा छ। शुक्र भनेको यो संसारमा जति पनि भौतिक स्रोत साधनहरू रहेका छन् नि, गाडी मोटर, अनि त्यसपछि तपाईको प्रेम, यानि विलासिताका चिजहरू, त्यो सबै कुराहरू यो शुक्र ग्रहले प्रतिनिधित्व गर्ने हो। शुक्र भनेको सुखको कारक हो। अब कर्मस्थानको शुक्र ग्रह लग्नमा गएर बसेको हुनाले यो शुक्रले राम्रो फल दिन्छ। गोचरी हिसाबले कर्मद्वारा तपाईको मान सम्मान मिल्नेछ, कर्मद्वारा तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कर्मद्वारा तपाईले आफूले समाजमा स्थापित रहन सक्नुहुन्छ। अब यो बाटो तपाईले विशेष गरेर के छ भन्दा व्यापारमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ, रोजगारी नोकरी गर्नुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ, लोकसेवाहरू तयारी गरिराख्नु भएको छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी कुनै पनि तपाईको प्रतिष्ठित कामहरू गर्न चाहनुहुन्छ, नयाँ जिम्मेवारी बढाउन चाहनुहुन्छ, त्यो पनि राम्रो रहेको छ। र कृषि क्षेत्रमा पनि तपाईको सकारात्मक रहनेछ। र त्यसैगरी लक्ष्य प्राप्तिको लागि अगाडि बढ्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ। यी र यस्ता कुराहरू यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। कसले? मकर राशि हुने व्यक्तिहरूले हामीले चाहिँ प्राप्त गर्न सक्छौँ, त्यसरी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। अब त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने आदरणीय व्यक्तित्वहरू, अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरू, तपाई सवारी साधन जोड्न चाहनुहुन्छ, मैले अगाडि विलासिता भने नि, तपाई बाइक किन्न चाहनुहुन्छ, स्कुटर किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ हैन, मकर राशि पौष महिनामा राम्रो छ। किनभने शुक्र ग्रहले सुख सुविधा दिने हो नि त, त्यसैले विलासिताको चिजहरू दिने हो नि त, त्यो राम्रो हुन्छ, त्यो राम्रो देखिन्छ। अब मैले के बुझौँ भने अग्रज व्यक्तिको साथ र सहयोग तपाईलाई रहनेछ, सरकारी कामहरू तपाईको बन्ने छन्, कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटे ताकीका कामहरू बन्ने छन्, कर्मद्वारा आफूलाई चाहिँ सम्मानित स्थानमा पुर्याउन सक्नुहुन्छ, तपाईको कर्मद्वारा पद प्रतिष्ठा मान सम्मानहरू पौष महिनामा मिल्नेछ। यो चाहिँ राम्रो देखिएको छ, शुक्र ग्रहले राम्रो फलहरू दिइरहेको छ। अब त्यसपछि बुध ग्रह एकादशम भावमा गएर बसेका छन्। बुध ग्रह एकादशम भावमा गएर बस्यो, यो भाग्यस्थानको ग्रह हो। आम्दानी राम्रो भयो, भाग्यले तपाईलाई साथ दिन्छ। विगतमा लामो समयदेखि मेहनत गर्नुभएको थियो, परिश्रमको मूल्य पारिश्रमिक पाउनु भएको थिएन, तलब भत्ता पाउनु भएको थिएन। पौष महिनामा तलब भत्ताहरू ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई सवारी साधनको लाभ हुनेछ, धन लाभ हुनेछ। त्यसैगरी तपाईको चाहिँ कुनै पनि पढाइ लेखाइ कृषि क्षेत्रमा यसले बुधले केही सकारात्मक ऊर्जाहरू तपाईलाई दिन्छ, यहाँ चाहिँ राम्रो देखिएको छ। अब यो सूर्य ग्रह 12औं स्थानमा छ, अष्टम भावको मालिक हो। सूर्य भनेको पिता हो, त्यसैले पौष महिनामा पिता र गुरुसँगको सम्बन्ध बिग्रिन्छ, मैले अघि पनि भने। त्यति मात्र नभएर सूर्य भनेको राज्य, राज्य पक्षबाट तपाईलाई केही हल्का नकारात्मक आरोपहरू लाग्न सक्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। सूर्य 12औं स्थानमा रहँदा आँखामा समस्या आउन सक्छ, त्यसैले चोटपटक रहला, आँखामा केही समस्या आउला पौष महिनामा मकर राशि त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नु पर्यो। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, उन्नति र प्रगति गर्ने, आँटेको काममा सफलता प्राप्त गर्नको लागि चाहिँ विशेष सावधानीपूर्ण तरिकाले अगाडि बढ्दा तपाईलाई राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। अब मकर राशि हुने व्यक्तिहरू तपाईहरूको लागि यो सूर्य 12 स्थानमा रहँदाखेरि चोटपटकबाट अलिकति जोगिनुहोला, अनावश्यक खर्चबाट जोगिनुहोला र तपाईले चाहिँ कुनै पनि कामहरू गर्दा कानुनी प्रक्रियालाई, कानुनी नियमलाई चाहिँ उल्लङ्घन नगर्नुहोला, त्यसरी अगाडि बढ्नुहोला। राज्यसँग तपाईले सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अग्रज व्यक्ति गुरुसँग सावधानी र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यति काम गर्नुभयो भने यहाँ चाहिँ मकर राशिको केही शुभ र राम्रो खालको अवस्था यहाँ चाहिँ देखिन्छ। अब यो मकर राशिको पौष महिनाको गोचरी हिसाबले यी ग्रहहरूले पार्ने प्रभाव र तपाईलाई शुभ अशुभ फलको बारेमा हामी बताइरहेका छौँ। अब यो मकर राशिको सिंह राशिको सँग सम्बन्ध पौष महिनामा राम्रो हुँदैन। कुनै पनि सिंह राशिका व्यक्तित्वसँग तपाईँ पार्टनरमा काम गर्न चाहनुहुन्छ, एकदम समस्या छ, त्यसैले सिंह राशिसँग पार्टनर काम नगर्नुहोला। अर्को मकर राशिको व्यक्तिहरूको लागि चाहिँ शनिबार राम्रो देखिएको छ, शुक्रबार राम्रो देखिएको छ र आइतबार अशुभ देखिएको छ पौष महिनामा, त्यो कुरा ख्याल गर्नुहोला। निलो रङको बढी प्रयोग गर्नुहोला, रातो लुगाहरू प्रयोग नगर्नुहोला। निलो रङहरू, कालो रङहरू शुभ मानिएको छ, सेतो रङहरू शुभ मानिएको छ। रातो बाहेक अन्य रङहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरूको लागि 10 अङ्क शुभ रहेको छ, 2 अङ्क शुभ रहेको छ, 6 अङ्क शुभ रहेको छ, 8 अङ्क शुभ रहेको छ, अशुभ भनेको 5 अङ्क रहेको छ, 9 अङ्क अशुभ रहेको छ। त्यसैले मकर राशिलाई पौष महिनामा 5 र 9 अशुभ रहेको छ। यो कुराहरू हामीले विशेष ख्याल गर्नु पर्यो। मकर राशिको व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ निलम पत्थर हुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ। नजिकको सुन पसल, त्यसै गरी ज्योतिषसँग सम्पर्क गर्नुहोला। निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ। निलम लाउनु भयो भने शुभ राम्रो हुन्छ भन्ने मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी मकर राशिको स्वामी शनि ग्रह, शनि भएको हुनाले वृद्धहरूको सेवा गर्नुहोला। कुनै पनि दुखी गरिबी असहाय वृद्धहरूको लागि सम्मान गर्नुहोला। त्यस्तो व्यक्तिलाई तपाईँले केही चिजहरू दान गरिदिनु होला, धेरै राम्रो र शुभ रहन्छ। शनिबार शनिबार पिपलमा भ्याएसम्म जलहरू चढाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। कुनै शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गद, फलाम यी चिजहरू तपाईँले दुखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। कहीँ कतै घोडाको टापको फलामको औँठी पाउनुभयो भने आफूले घोडाको टापको फलामको औँठी तपाईँले बनाएर लाउनु भयो भने तपाईँलाई शुभ र राम्रो फल हुन्छ र शनि ग्रह पोजिटिभ हुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यो मङ्गल ग्रह नीच अवस्थामा सप्तम भावमा गएर बसेको हुनाले मङ्गल ग्रहलाई राम्रो बनाउनु पर्ने अवस्था छ। मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला। यदि घरमै गणेश भगवानको फोटो वा मूर्ति राख्ने, गणेशजीलाई दुबोहरू चढाउने, ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः यो मन्त्रहरू उच्चारणहरू गर्ने, गणेशका भजन कीर्तनहरू सुन्ने, गणेश स्तुत पाठहरू गर्ने अनि दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई रातो कपडा दान गरिदिन सक्नुहुन्छ, रातो लुगाहरू दान गर्ने, तामाको भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ, त्यसै गरी रक्तचन्दनहरू दान गरिदिन सक्नुहुन्छ, गहुँ दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र तपाईँले चाहिँ विशेष गरेर खाद्यान्न दानहरू गरिदिन सक्नुहुन्छ दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई। र तपाईँले मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू, विशेष गरेर आज छोरी मान्छेहरूलाई मिठाई चक्लेटहरू दिनुभयो भने राम्रो हुन्छ र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यदि महिला हुनुहुन्छ भने छोरी र छोरा मान्छे दुइटैलाई दिन सक्नुहुन्छ मिठाई चक्लेटहरू। महिला पुरुष दुइटैले पनि, छोरा र छोरी मान्छे दुइटैलाई मिठाई चक्लेटहरू मङ्गलबारको दिन खुवाउनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामीले के बताउँछौँ भन्दाखेरि पौष महिनामा तपाईहरूको लागि चाहिँ कुन कुन गतेहरू राम्रो छ त हामी त्यो कुराहरू हेर्छौँ। मकर राशिको लागि सबैभन्दा राम्रो पौष महिनामा कहिले राम्रो छ भन्नुहुन्छ भने 18 गतेको दिन तपाईलाई राम्रो छ, 19 गतेको दिन राम्रो छ, 18 19 त्यसै गरी 20 21 पनि तपाईलाई राम्रो हुन्छ, त्यसै गरी तपाईलाई 22 23 सम्म पनि तपाईलाई राम्रो हुन्छ। नराम्रो भनेको कहिले छ भन्नुहुन्छ भने तपाईको लागि विशेष गरेर हेर्दाखेरि यहाँनिर हामी बताउँछौँ 1 गते पनि तपाईलाई नराम्रो, 2 गते पनि नराम्रो रहेको छ। त्यसै गरी तपाईको 5 र 6 गते पनि तपाईलाई नराम्रो रहेको छ, अशुभ मानिएको छ। र 15 र 16 गते पनि तपाईलाई नराम्रो मानिएको छ, अशुभ मानिएको छ। यी गतेहरूमा विशेष सावधानी रहनुपर्ने अवस्था रहन्छ। अब हामी तपाईको लागि विशेष के बताउन चाहन्छौँ भने यसरी हेर्दाखेरि यो तपाईको 2081 सालको पौष महिनाको विशेष गरेर मासिक राशिफल तपाईको माझमा राख्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, यस्तै यस्तै नयाँ कुराहरू, नयाँ ज्ञानहरू हामी दिइरहेका हुन्छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जानकारीहरू छन्, जिज्ञासाहरू छन्, ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा सिधा म्यासेज फोन गर्नुहोला, जस्तै 9847844095, 9809560557 नम्बरमा वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, तपाईँले चाहिँ कल गर्नुहोस्, अवश्य तपाईँको चाहिँ ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। र आजको यो राशिफल तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो भन्दा पनि तपाईँलाई नराम्रो भइरहेको छ भने आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोला, यही नम्बरमा म्यासेज गर्नुहोला, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्छौँ, होइन? तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा आजको यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। पौष महिना नवग्रहहरूले यहाँलाई सुख, शान्ति र समृद्धिपूर्ण तरिकाले अगाडि बढ्नको लागि हौसला प्राप्त गरून्। हामी यही तपाईँलाई आशीर्वाद दिन्छौँ र जय ज्योतिषम, नमो नमः। फेरि भेटौँला।